सरोकारका साथमा
CAI Private Limited, CAI Building, पुतली सडक, काठमाडौँ।
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahapat, पुतली सडक, काठमाडौँ।
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu.
CIMA, partner in career building, the leading institute for CA classes since 2004.
Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
TV today television र casarokaar.com मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई प्रत्यक्ष सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकहरू, आजको श्रृङ्खलामा पनि हामीले विशेषतः चार्टर्ड एकाउन्टेन्सी अध्ययन अध्यापनका विषयमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ र आजको श्रृङ्खलामा हामीसँग सीमा एकाडेमिक्सका सिइओ चार्टर्ड एकाउन्टेन्ट सुरज श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी चार्टर्ड एकाउन्टेन्सी अध्ययन, त्यसमा पनि सीमामा अध्ययन, आइक्यान, आइसिआई लगायतका विविध विषयमा संवाद गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुरजजी।
हजुर, धन्यवाद।
सुरुमा तपाईँलाई मैले अरू अतिथिलाई नै सोध्ने प्रश्न गरेँ। तपाईँ सीमामा भर्खर आबद्ध हुनुभएको छ, नयाँ व्यवस्थापनसहित सीमा एकाडेमिक्स आएको छ। हामीले नयाँ व्यवस्थापन सहितको सीमा एकाडेमिक्समा के फरक पाउँछौँ?
डेफिनेटली अब नयाँ व्यवस्थापन हुन त सीमा अब धेरै पहिलादेखि, सिन्स 2004देखि इस्टाब्लिस भएको संस्था हो, धेरै पुरानो संस्था हो र यहाँ आबद्ध हुने चार्टर्ड एकाउन्टेन्टहरू पनि धेरै पुराना र एक्सपिरियन्स चार्टर्ड एकाउन्टेन्टहरू छन्। यो सीमा एकाडेमिक्समा अहिले चेन्ज भएको भनेको नयाँ व्यवस्थापन, यसलाई सीमालाई व्यवस्था गर्ने, व्यवस्थापन गर्ने व्यक्ति मात्र चेन्ज भएको हो। त्यो भएको कारणले अहिले म आइकन यहाँ चेन्ज भएको भनेको धेरै चिजहरू चेन्ज भइसकेका छन्। यहाँ पढाउने शैलीदेखि लिएर, होइन, यहाँनिरका कोर्स अपडेसनदेखि लिएर, स्टुडेन्टहरूलाई गाइडेन्स गर्नेदेखि लिएर स्टुडेन्टलाई मोटिभेसन गर्ने तरिकाहरू, यी सम्पूर्ण चिजहरू चेन्ज भएका छन् र यी अहिले अध्ययन गरिरहेका विद्यार्थीहरूले चाहिँ यो चेन्जहरूलाई चाहिँ महसुस गरिरहेका छन्।
जस्तो धेरै इन्स्टिट्युटहरूमा चाहिँ भनौँ न, टिचर पनि राम्रो छ, पढाइ पनि राम्रो छ, तर व्यवस्थापकीय कमजोरीका कारण पनि विद्यार्थीले पाउनुपर्ने कुराहरू पाइरहेका छैनन् वा विगतमा पनि त्यस्ता अभ्यासहरू हामीले देखेका छौँ। अब चाहिँ सीमा एकाडेमिक्समा त्यो खालको समस्या नहोला भन्ने हामी अपेक्षा गर्न सक्छौँ?
हो, डेफिनेटली यही अपेक्षा गर्न सक्नुहुन्छ सबैले, होइन? र यही के अरे विगतमा भएका त्रुटिहरूलाई चाहिँ के भन्छ त्यसलाई, समाधान गर्दै हामी चाहिँ अब ती त्रुटिहरूलाई चाहिँ अबका फ्युचरमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ इन्कर नगर्ने हिसाबले चाहिँ अगाडि बढ्नको लागि चाहिँ स्टुडेन्टहरूलाई सहयोग गर्नको लागि र त्यस्ता समस्याहरू अब आउने विद्यार्थीहरूले नभोगुन् भन्नको लागि हामीले त्यसमा कार्य गरिरहेका छौँ र अबका विद्यार्थीहरूले चाहिँ ती समस्याहरू चाहिँ भोग्नु पर्दैन होला भन्ने मलाई लागेको छ।
समाधान जस्तो तपाईँ आफै पनि भनौँ न आइसिआई अन्तर्गत चार्टर्ड एकाउन्टेन्सी अध्ययन गरेको मान्छे, आजको दिनमा तपाईँले विद्यार्थीलाई भन्नुपर्दाखेरि चाहिँ विद्यार्थीले आइक्यान पढ्दा ठिक हुन्छ कि आइसिआई पढ्दा ठिक हुन्छ?
होइन, यो अब डेफिनेटली आइक्यान पढ्दा वा आइसिआई पढ्दा कुन चाहिँ बेटर हुन्छ भन्दा पनि हामीले हाम्रो प्रायोरिटी, हाम्रो गोल चाहिँ के हो त, हामी चाहिँ कहाँ बसेर काम गर्ने। जस्तै फर इक्जाम्पल तपाईँले चाहिँ आइक्यानबाट पढ्नुभयो भने अथवा चाहिँ आइसिआईबाट पढ्नुभयो भने हुने भनेको त हामी चार्टर्ड एकाउन्टेन्टै हो। जहाँबाट जुन देशबाट पढे पनि हामी फाइनली बन्ने भनेको चार्टर्ड एकाउन्टेन्ट हो। तर हाम्रो प्रायोरिटीलाई चाहिँ हामीले कुन चाहिँ बोर्डमा पढ्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरो चाहिँ पहिले नै चार्टर्ड एकाउन्टेन्टहरूसँग कन्सल्ट गरेर र आफ्नो प्रायोरिटीलाई चाहिँ डिसाइड गर्ने। जस्तै तपाईँलाई चाहिँ फ्युचरमा गएर चार्टर्ड एकाउन्टेन्ट बनिसके पछाडि चाहिँ नेपालमै बसेर प्र्याक्टिस गर्न मन लागेको छ अथवा चाहिँ नेपालमै बसेर जब गर्न मन लागेको छ अथवा चाहिँ नेपालमै आफ्नो कुनै व्यवसाय गर्न मन लागेको छ भने तपाईँले चाहिँ नेपालकै चार्टर्ड एकाउन्टेन्ट पढ्दा राम्रो। होइन, फ्युचरमा चाहिँ गएर जस्तै आजको डेटमा ग्लोबलाइजेसनको जमानामा गएर म भोलिको डेटमा गएर बाहिर पनि बस्न सक्छु अथवा चाहिँ अरू कुनै कन्ट्रीमा चाहिँ जान सक्छु भन्ने लागेको छ भने आइसिआई पढ्दा पनि राम्रो हुन्छ। तर त्यसैलाई ती कन्डिसनहरूलाई राखेर ती चाहिँ बेस बनाएर हामीले चाहिँ प्रायोरिटी डिसाइड गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो आइसिआई नै पढ्दाखेरि पनि प्रायःले चाहिँ सिपिटी पढिसकेपछि आइपिसिसी अध्ययन गर्नका लागि चाहिँ भारत जाने चलन छ। तपाईँहरूले त आइपिसी पनि यहीँ पढाउनुहुन्छ। यो आइपिसिसी वा इन्टरमिडिएट पढ्दा यहाँ पढ्दा फरक र उता पढ्दा फरक चाहिँ खास के हो?
यस्तो हुन्छ, अब जस्तै अब बेसिकली भन्नुपर्दा सीमामा म भर्खरै आबद्ध भएको छु र सीमाले सायद सबैभन्दा नेपालमा सबैभन्दा पहिले चाहिँ आइपिसिसी सेकेन्ड लेभल अफ जुन चार्टर्ड एकाउन्टेन्सी छ, जुन चाहिँ इन्डियन बोर्डबाट गरिन्छ, त्यो सर्वप्रथम चलाउने संस्था भनेको चाहिँ सीमा नै होला, होइन? त्यो भएको कारणले हामीले आइपिसिसीमा के कस्ता चाहिँ मटेरियलहरू पढ्नुपर्छ, कसरी चाहिँ हामीले चाहिँ पढ्नुपर्छ भन्नेदेखि लिएर हामीलाई यहाँ पढाउने फ्याकल्टी मेम्बरहरू एकदमै राम्रो भएको कारणले हामीले यहाँनिर फर्स्ट लेभल सिपिटी र सेकेन्ड लेभल आइपिसिसी पनि हामीले यहीँ गराउँछौँ। र यदि चाहिँ सिपिटी गरेर, हुन त अब यो इन्डियन बोर्डबाट चाहिँ हामीले पढिसके पछाडि हामीले चाहिँ भारतमै गएर पढ्दाखेरि पनि राम्रो हो, तर हामी नेपाली भएको कारणले भारतमा जाँदाखेरि सुरुमा जाँदाखेरि समस्या हुनसक्छ, अनेकौँ समस्याहरू हुनसक्छ। जस्तै त्यहाँको ल्याङ्ग्वेज नबुझ्ने, होइन, त्यहाँ गएर चाहिँ अब कहाँ बस्ने के गर्ने आफूले नचिनेको हुनसक्छ। त्यो भएको कारणले फर्स्ट लेभल र सेकेन्ड लेभल, फर्स्ट लेभल 6 महिनाको, सेकेन्ड लेभल 9 महिनाको, यो सकेर इन्डियामा चाहिँ इन्टर्नसिप अथवा आर्टिकलसिप गर्न जाँदाखेरि चाहिँ मेरो विचारमा धेरै बेटर हुन्छ। किनकि सेकेन्ड लेभल पनि पुरै कम्प्लिटली पढ्ने हो, त्यहाँनिर प्र्याक्टिकल ट्रेनिङ गर्नु पर्दैन। त्यो भएको कारणले यहीँनिर राम्रो बेस्ट फ्याकल्टीहरू अभाइलेबल छन् भनिसकेपछि यहीँनिर पढ्दा हामीलाई कस्ट पनि सेभिङ हुन्छ, होइन? प्लस हामीले चाहिँ अलिकति चाहिँ कोर्सको बारेमा पनि फ्यामिलियर भइसकेर इन्डिया जाँदाखेरि बेटर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
अझ पछिल्लो समय त इन्डियामा पनि कहाँ जाने भन्ने खालको अप्सनहरू खोज्न थालेछन् विद्यार्थीहरूले। तपाईँ धेरैजना विद्यार्थीहरू दिल्ली गइरहँदाखेरि तपाईँ आफै मुम्बईमा बसेर चाहिँ आउनुभएको विद्यार्थी भनौँ न, यो दिल्ली, चेन्नई वा मुम्बई कहाँ बस्ने, कहाँ बस्दा राम्रो हुन्छ भन्ने निर्णय चाहिँ कसरी गर्ने वा कहाँ जाँदाखेरि चाहिँ ठिक हुन्छ?
मलाई चाहिँ पर्सनली के लाग्छ भने यदि कुनै पनि सिए स्टुडेन्टले चाहिँ इन्डियाबाट पढ्न चाहन्छ भने उसले चाहिँ जुनसुकै इन्डियाको जुनसुकै ठाउँमा गएर बस्दा पनि उसले चाहिँ त्यो इन्डियाबाट पर्स्यु गर्ने जुन चार्टर्ड एकाउन्टेन्ट कोर्स छ त्यो चाहिँ जुनसुकै इन्डियाको जुनसुकै कुनामा गएर पनि उसले पर्स्यु गर्न सक्छ र जुनसुकै कुनामा गएर पनि उसले चाहिँ त्यो इन्टर्नसिप अथवा चाहिँ क्लासेसहरू लिन सक्छ। अब कुरा रह्यो हामी चाहिँ यहाँनिरको नेपालको टेम्परेचर भनौँ, नेपालको क्लाइमेट र इन्डियाको क्लाइमेटमा धेरै डिफ्रेन्सहरू छन्। सम्भवतः कल्चर चाहिँ सेम छ, तर त्यहाँको क्लाइमेट हामीलाई सुटेबल नभएको कारणले हामीले चाहिँ कुन ठाउँमा चाहिँ हामीलाई सुटेबल हुने क्लाइमेट छ त भनेर, किनकि यो क्लाइमेटको कारणले हामी चाहिँ बिरामी पर्नेदेखि लिएर अनेकौँ समस्याहरू आउन सक्छ, होइन? त्यो भएको कारणले हामीले क्लाइमेट हेर्ने, प्लस त्यहाँको चाहिँ त्यहाँ गइसके पछाडि हामीले चाहिँ जुन इन्टर्नसिप आर्टिकलसिप गर्नुपर्छ त्यो चाहिँ कहाँनिर चाहिँ बेस्ट अप्सनहरू छन् त। जस्तै हामीले चाहिँ एउटा प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्टको अन्डरमा रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, होइन? त्यो भएपछि चाहिँ बेस्ट प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्टहरू, बेस्ट कर्पोरेट कल्चरहरू चाहिँ कुन सिटीमा चाहिँ राम्रो छ त भनेर त्यो हिसाबले डिसाइड गरेर, प्लस हामीलाई चाहिँ फाइनेन्सियल फ्याक्टर पनि एउटा छ, होइन? जस्तै त्यहाँको लिभिङ कस्ट कति छ र त्यहाँ हामीले कति अर्न गर्न सक्छौँ त। इन्टर्नसिप चाहिँ पेड इन्टर्नसिप हो, त्यहाँ हामीले सपोज 5000 अर्न गर्छौँ भने त्यहाँनिर खर्च कति लाग्छ त भनेर यी तिन चारवटा चाहिँ चिजहरूलाई चाहिँ बेस बनाएर हामीले चाहिँ डिसाइड गर्ने हो भने पक्कै पनि बेनिफिट हुन्छ होला। म आफै पनि मुम्बई बसेर आएको कारणले चाहिँ मलाई चाहिँ मुम्बई बस्दाखेरि चाहिँ ठिक जस्तो लाग्छ। त्यहाँ चाहिँ तिन चारवटा कारणहरू छन्। जस्तै पहिलो कुरो त त्यहाँको क्लाइमेट हामीलाई चाहिँ अलिक सुइटेबल छ एज कम्पेयर टु दिल्ली, होइन? क्लाइमेट दिल्ली धेरै गर्मी छ, होइन?
दिल्ली बढी गर्मी हो।
गर्मी त मुम्बईमा पनि छ, तर पनि अलिक कम गर्मी छ दिल्लीको कम्पेयरमा। त्यसै गरी मुम्बई जानुभयो भने त्यहाँको कर्पोरेट कल्चरहरू एकदमै धेरै राम्रो छ, होइन? त्यहाँ इन्डस्ट्रीहरू, होइन, त्यहाँनिर चाहिँ सर्भिस सेक्टरहरू, फाइनेन्सियल सेक्टरहरू धेरै राम्रो छ, होइन? त्यहाँका फर्महरू धेरै राम्रा छन्, त्यहाँको कर्पोरेट कल्चरहरू धेरै राम्रो छ। त्यो भएको कारणले मुम्बई पनि एउटा चाहिँ राम्रो अप्सन हो। हुन त जुनसुकै जुनसुकै सिटीमा जुनसुकै कुनामा गएर पनि गर्न सकिने भए तापनि मुम्बई एउटा चाहिँ राम्रो सिटी चाहिँ हुनसक्छ आर्टिकलसिप गर्नको लागि।
प्लस मुम्बई चाहिँ एउटा फाइनेन्सियल क्यापिटल हो इन्डियाको। त्यो भएको कारणले त्यहाँनिर चाहिँ धेरै अप्सनहरू, त्यहाँनिर चाहिँ धेरै एक्सपोजरहरू पाइन्छ। त्यो भएको कारणले चाहिँ मुम्बई जाँदा धेरै राम्रो जस्तो लाग्छ।
तर लिभिङ कस्ट त मुम्बईमा महँगो होला नि दिल्लीको comparison।
Living cost definitely as compare to Delhi महँगो छ, होइन? तर पनि जति हामीले सोध्छौँ, जति चाहिँ यो चाहिँ बलिउड स्टारहरू बस्ने ठाउँ भनेर सोध्छौँ, त्यस्तो त्यस्तो अवस्था पनि छैन। अब ती सबै लिभिङ कस्ट चाहिँ के हो त भन्दाखेरि आफूमा पनि डिपेन्ड गर्ने चिज हो, आफूले कति खर्च गर्न मन लागेको छ, होइन? जस्तै अब कसैलाई चाहिँ त्यहाँको लोकल ट्रेन चढेर हुन्छ भने कसैलाई चाहिँ ट्याक्सी चढ्नुपर्ने होला अथवा कसैलाई चाहिँ कार चढेर हिँड्नुपर्ने होला। त्यो भएर लिभिङ कस्ट भनेको पर्सन टु पर्सनमा चाहिँ डिपेन्ड गर्छ।
तर विद्यार्थी भएर नोमिनल कस्टमा बाँच्ने हो भने चाहिँ गाह्रो होइन।
नोमिनल कस्ट गाह्रो छैन। अलमोस्ट अराउन्डली 8,000 to 10,000 रुपियाँ चाहिँ पर मन्थ चाहिँ भयो भने हामीले चाहिँ इजिली चाहिँ त्यहाँनिर सर्भाइभ गर्न सक्छौँ।
तर धेरैजनाले चाहिँ जस्तो दिल्लीमा जतिको फ्याकल्टी अरू ठाउँहरूमा छैनन् भन्ने खालको कुराहरू पनि गर्छन्, वा दिल्लीको विशेष गरी लक्ष्मीनगर चाहिँ अलिकति बढी नेपाली फ्रेन्डली छ, नेपाल फ्रेन्डली छ भन्छ नि, यो खास के हो?
होइन, डेफिनेटली त्यहाँ धेरैजना नेपालीहरू भएर भनौँ न एउटा चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट भएको होला। तर मुम्बईमा पनि आजको डेटमा, होइन, एकदम फ्रेन्डली इन्भाइरोमेन्टै छ। त्यति धेरै चाहिँ कसैले कसैलाई नचिन्ने अथवा कसैले कसैलाई सहयोग नगर्ने भन्ने अवस्था छैन। र कुरा रह्यो फ्रेन्डली इन्भाइरोमेन्ट, इन्डियनहरू पनि मुम्बईमा मैले देखेको चाहिँ, मैले भोगेको अथवा चाहिँ हुनसक्छ मैले त्यस्ता चाहिँ मान्छेहरू भेटिनँ होला जसले चाहिँ मलाई असहयोग गरे। मैले भेटेको चाहिँ मान्छेहरू जुन इन्डियनहरू अथवा मैले काम गरेको फर्महरू, यी सबै यति फ्रेन्डली थिए, मलाई काम गर्न यति सजिलो भएको थियो। त्यो भएको कारणले दिल्ली नै फ्रेन्डली अथवा चाहिँ होइन दिल्लीको ठाउँमा चेन्नई फ्रेन्डली अथवा मुम्बई फ्रेन्डली भन्दा पनि आफूले गएर त्यहाँ गएर डेफिनेटली आफ्नो कन्ट्री छोडिसक्यो त्यहाँ गएर एडजस्ट गर्नुपर्ने हो, होइन? एडजस्ट गर्न आफूले जानियो, आफूले चाहिँ बस्न जानियो भने मुम्बई पनि एकदमै फ्रेन्डली छ।
जस्तो यो विशेष गरी इन्डियन बोर्डको कुरालाई छोडेर नेपाल बोर्डको कुराकानी गर्नु पर्दाखेरि चाहिँ फर्स्ट लेभलमा पनि सेकेन्ड लेभलमा पनि अलिकति मेटेरियलहरूको रिसोर्स नपुग्ने भन्ने खालको समस्या विगत लामो समयदेखि विद्यार्थीहरूले भोग्दै आएका छन्।
हजुर,
यसमा चाहिँ प्लस सीमाले गर्न सक्ने ठाउँहरू वा गर्ने ठाउँहरू के के हुन्?
मैले पनि अब अहिले चाहिँ हेर्दाखेरि जुन क्याप 1 अथवा क्याप 2मा पढ्ने विद्यार्थीहरूको लागि मेटेरियल चाहिँ इन्सफिसियन्टै भएको हो कि भन्ने फिल चाहिँ गरेँ, होइन? अब यसको लागि चाहिँ सीमामा एउटा छुट्टै लाइब्रेरी छ, लाइब्रेरीको फेसिलिटी छ, जहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ मेटेरियलहरू धेरै रिफरेन्स बुकहरू चाहिँ उनीहरूले चाहिँ युज गर्न पाउँछन्, होइन? हामीले चाहिँ इन्डियाबाट पनि चाहिँ रिफरेन्स मेटेरियलहरू लिएर आएका छौँ, अपडेटेड मेटेरियलहरू लिएर आएका छौँ। कतिपय सब्जेक्टहरू त अब लगभग लगभग अलमोस्ट सिमिलरै छन्। त्यो भएको कारणले जस्तै अकाउन्टिङ, फाइनेन्स, कस्टिङहरू, होइन, यी त सिमिलर सब्जेक्टहरू भए, यसका प्रिन्सिपलहरू सिमिलर हुने भए। त्यस कारणले नेपाल बोर्ड पढ्ने विद्यार्थीहरूले पनि ती मेटेरियलहरू चाहिँ इजिली युज गर्न सक्छन् र त्यसलाई रिफरेन्स लिएर चाहिँ यहाँनिर पढ्न सक्छन्।
जस्तो सीमा एकाडेमिक्सकै कुराकानी गर्नुपर्दाखेरि फ्रेस विद्यार्थी जो अहिले टेलिभिजन हेरिरहनु भएको छ, जो चाहिँ 11-12 पढिरहनु भएको छ वा सिए पढ्ने विचारमा हुनुहुन्छ, उहाँहरूलाई खासै यो इन्भाइरोमेन्टको बारेमा थाहा छैन। सीमा एकाडेमिक्सका रिजल्टहरू कस्ता छन्, उहाँलाई जानकारी दिनुहोस्।
सीमा एकाडेमिक्स मैले अघि नै भनिहालेँ, 2004मा इस्टाब्लिस भएको चाहिँ एउटा इन्स्टिट्युट हो, जहाँ चाहिँ तपाईँहरूले लगभग लगभग 20देखि 25जना चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ आबद्ध हुनुहुन्छ। फ्याकल्टी मेम्बरदेखि लिएर यहाँका म्यानेजमेन्ट टिमहरू सबै चार्टर्ड एकाउन्टेन्ट, वरिष्ठ चार्टर्ड एकाउन्टेन्टहरू हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ अब भनौँ न, जसले चाहिँ हामी यो व्यवस्थापन, पहिलाको व्यवस्थापन अथवा अहिलेको व्यवस्थापन जसलाई देख्यो भने यो सीमा चाहिँ एउटा राम्रो संस्था हो भनेर भन्न चाहन्छु। र यसका रिजल्टहरू चाहिँ अब रिसेन्ट रिजल्ट हेर्ने हो भने पनि नेपाल बोर्ड अन्तर्गत क्याप 1मा आउट अफ 40 37जना चाहिँ पास भएको चाहिँ रिजल्ट छ। त्यसै गरी इन्डियन बोर्ड, हामीसँग दुइटै बोर्डका स्टुडेन्टहरू भएको कारणले इन्डियन बोर्डको पनि भर्खरै आएको रिजल्टमा आउट अफ 47 41जना चाहिँ सिपिटीमा पास भएका छन्। भनेपछि अलमोस्ट हाम्रो रिजल्ट चाहिँ 90-95%को चाहिँ हाराहारीमा छ। त्यो भएको कारणले हाम्रो रिजल्ट चाहिँ एकदमै राम्रो छ, होइन? यी रिजल्टहरू यी चाहिँ अस्ति भर्खर पास भएका भाइ बहिनीहरूलाई सोद्धा सोद्धा पनि हुन्छ। प्लस चाहिँ यदि चाहिँ भर्खरै अब करियर सुरु गर्ने, अब कुन चाहिँ अप्सन चुज गर्ने होइन, एउटा म्यानेजमेन्ट पढेका विद्यार्थीहरूको लागि त अल्टिमेट अप्सन भनेको त चार्टर्ड एकाउन्टेन्सी कोर्स हो होइन। भनेपछि चार्टर्ड एकाउन्टेन्सी कोर्स पर्स्यु गर्नुभन्दा पहिला ती विद्यार्थीहरूले चाहिँ यसका फाइदा, यसका बेफाइदाहरू, कसरी पढ्न सकिन्छ, के के पढ्दा हुन्छ, कुन लेभलमा पढ्नुपर्ने रहेछ, यसका डिफिकल्टिजहरू, अब्सट्याकलहरू के के हुन सक्छन् पढ्दाखेरि भन्ने कुरो चाहिँ या त पढ्दै गरेका विद्यार्थीहरूसँग सोध्नु पर्यो, या त जो चाहिँ अलरेडी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्टहरू छन् उनीहरूसँग सोध्नु पर्यो। भनिसकेपछि हाम्रो रिजल्टहरू आजको डेटमा धेरै नै राम्रो छ। नेपाल बोर्ड पढ्नेहरूमा ऱ्याङ्क 1 कन्टिन्युसली हाम्रो चाहिँ ऱ्याङ्क 1हरू चाहिँ ऱ्याङ्क 1देखि लिएर ऱ्याङ्क 9सम्म चाहिँ आइरहेको अवस्था छ। त्यो भएको कारणले रिजल्ट पनि धेरै राम्रो छ।
जस्तो यो पछिल्लो समयमा धेरै इन्स्टिट्युटहरूमा चाहिँ यो सिए विथ बिबिएस गराउने पनि यो ट्रेन्ड छ। सीमा एकाडेमिक्सले पनि केही वर्ष यता यो ट्रेन्डलाई फलो गरेको देखिन्छ। यो खास चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्दै गर्दाखेरि बिबिएस आवश्यक चाहिँ किन छ भनेर मैले सोधेँ भने तपाईँको उत्तर के हुन्छ?
यो चाहिँ मलाई के लाग्छ भने जो चार्टर्ड एकाउन्टेन्सी कोर्स, जो विद्यार्थीले चार्टर्ड एकाउन्टेन्सी कोर्स चाहिँ पर्स्यु गरिरहेका छन् उनीहरूलाई चाहिँ बिबिएस भनेको चाहिँ एउटा कम्प्लिमेन्ट्री कोर्स अथवा सप्लिमेन्ट्री कोर्स भनौँ होइन। किन गर्नुपर्छ भन्दा यो सिए भनेको, चार्टर्ड एकाउन्टेन्सी भनेको एउटा प्रोफेसनल कोर्स हो होइन। प्लस भोलि गएर विद्यार्थीलाई चाहिँ होइन मलाई एकाडेमिक क्वालिफिकेसन पनि चाहियो अथवा यो एकाडेमिक क्वालिफिकेसन पनि लिएको भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने लाग्न सक्छ। त्यो भएको कारणले सिए पढ्दै गरेको विद्यार्थीले चाहिँ के हो त भन्दा बिबिएसका सम्पूर्ण सिलेबसहरू चाहिँ त्यही सिएमा कभर गरिसकेको हुन्छ। त्यो भएको कारण उनीहरूलाई सजिलो पनि भयो होइन। र उनीहरूले इजिली चाहिँ बिबिएस अब जस्तै सिएमा सम्पूर्ण चिजहरू पढाइन्छ भनिसकेपछि उनीहरूले बिबिएस गर्नको लागि एक्स्ट्रा मेहनत गर्नु परेन भनेपछि इजिली उनीहरूले बिबिएस पढ्न सक्ने भए। र हामीले अब सपोज बिबिए के अरे सिएमा चाहिँ सम्पूर्ण सिलेबसहरू कभर नभएको खण्डमा चाहिँ हामीले के गर्छौँ भने जति चाहिँ पोर्सन कभर भएको छैन त्यो पोर्सन चाहिँ हामीले कभर गराइदिएर उनीहरूलाई इक्जाममा चाहिँ इक्जाम दिनको लागि हामीले चाहिँ तयार गराउँछौँ। यो हामीले चाहिँ पोहोर सालबाट चाहिँ हामीले बिबिएस पनि टियुबाट एफिलिएसन लिएर हामीले चाहिँ सुरु गरेको छौँ होइन।
जस्तो कतिपय अवस्थामा चाहिँ फर्स्ट इयरमा इङ्ग्लिस होला होइन, यस्ता विषय त सिएमा पढाइ हुँदैन, त्यसका लागि चाहिँ कस्तो खालको?
त्यसका लागि चाहिँ हामीले त्यही अब बिबिएसमा पढाइरहनु भएका फ्याकल्टी मेम्बरहरूलाई लिएर आएर हामीले चाहिँ एउटा 2 महिनासम्मको भनौँ न, 2 महिनाको पिरियडमा उनीहरूको यतापट्टि सिएको क्याप 1को अथवा सिपिटीको इक्जाम दिइसके पछाडि उनीहरूलाई चाहिँ त्यो 2 महिनाको कोर्स 2 महिनाको पिरियडमा राखेर हामीले त्यो इङ्ग्लिस जुन चाहिँ सिएमा पढाइ हुँदैन ती सब्जेक्टहरूलाई, ती च्याप्टरहरूलाई चाहिँ हामीले त्यहाँनिर कभर गराइदिन्छौँ, जसको कारणले उनीहरूले चाहिँ इजिली चाहिँ बिबिएसको इक्जाममा अपियर हुन सक्छन् र पास गर्न सक्छन्।
जस्तो पछिल्लो समय विद्यार्थीको ट्रेन्ड हेर्दाखेरि चाहिँ कक्षा 12 को परीक्षा दिइसकेपछि सिए अध्ययन गर्न चाहने विद्यार्थीहरूले उनीहरूले चाहिँ म डिजर्भिङ छु वा म स्कलरसिपको लायक छु भन्ने खालका विद्यार्थीहरू पनि हुन्छन् नि, त्यसका लागि चाहिँ सीमा एकाडेमिक्समा स्कलरसिपका कोटाहरू वा कस्ता कस्ता खालका व्यवस्थाहरू छन्?
हामीले स्कलरसिपको पनि व्यवस्था गरेका छौँ होइन। जो चाहिँ अब भनौँ न अब स्कलरसिप भन्दा पनि आजको डेटमा अब त्यसलाई चाहिँ स्कलरसिप भन्ने कि डिस्काउन्ट भन्ने होइन, त्यो नै कन्फ्युजन छ। तर हामीले स्कलरसिप चाहिँ उनीहरूको मेरिट बेसिसमा होइन, जसले चाहिँ सपोज फर इक्जाम्पल कसैले कलेज टप गरेर आएको छ भने उसलाई चाहिँ हामीले जति हाम्रो फी हो त्यसको 50% चाहिँ हामीले अफ एज अ स्कलरसिप हामीले प्रोभाइड गर्छौँ। त्यसै गरी हामीले चाहिँ इन्टर्नल इक्जामहरू लिइरहेका हुन्छौँ होइन, त्यो इन्टर्नल इक्जाममा पनि टप गर्ने विद्यार्थीहरूलाई चाहिँ हामीले स्कलरसिप दिइरहेका हुन्छौँ। त्यसै गरी यदि चाहिँ बोर्डमै टप सब अब भनौँ आइक्यानबाट चाहिँ ऱ्याङ्क 1 लिएर आउनेलाई हामीले चाहिँ स्कलरसिप दिन्छौँ। जस्तै हजुरको क्याप 1मा चाहिँ ऱ्याङ्क आयो, अब क्याप 2मा पढ्दाखेरि हामीले चाहिँ फुल स्कलरसिप दिन्छौँ होइन। यस्ता स्कलरसिपका चाहिँ हामीले चाहिँ प्रावधानहरू राखेका छौँ। प्लस पर्सेन्टेज बेसिसमा पनि हामीले उनीहरूलाई चाहिँ स्कलरसिप दिने गरेका छौँ।
यस्तो पछिल्लो समयमा कतिपय इन्स्टिट्युटहरूमा राम्रै इन्स्टिट्युट त ठिकै हो तर फ्याकल्टी भएन भन्ने खालका कुराहरू पनि सुनिएका छन्। तपाईँलाई मैले यही प्रश्न सोधेँ भने वा सीमा एकाडेमिक्सका फ्याकल्टीहरू चाहिँ कस्तो कस्तो हुनुहुन्छ?
सीमा एकाडेमिक्समा आजको डेटमा सबै प्रिमियम फ्याकल्टी मेम्बरहरू छन्, सबै बेस्ट फ्याकल्टी मेम्बरहरू छन् होइन। स्टुडेन्टहरूले आजको डेटमा मैले यो सब्जेक्टमा यो बुझिनँ अथवा चाहिँ यो च्याप्टरमा चाहिँ मैले यो बुझिनँ अथवा चाहिँ मैले कन्सेप्टै बुझिनँ भन्ने खालको अवस्था चाहिँ आजको डेटमा छैन। हामीले यहाँनिर चाहिँ एकदमै भनिन् मैले हजुरलाई, बेस्ट फ्याकल्टीहरू चाहिँ यहाँनिर अभाइलेबल छन्। र प्लस यदि अब हुनसक्छ सबै स्टुडेन्टहरूको सेम लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ नहुन सक्छ, सेम लेभलको क्यापासिटी नहुन सक्छ, र ती स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ एक्स्ट्रा क्लासहरू, कति चाहिँ स्टुडेन्टहरूलाई एक्स्ट्रा क्लासहरू चाहिन्छन्, हामीले त्यो रिजल्ट इन्टरनल टेस्टहरूबाट पनि थाहा पाउँछौँ, क्लास टेस्टहरूबाट थाहा पाउँछौँ र ती विद्यार्थीहरूलाई चाहिँ हामीले एक्स्ट्रा क्लास, रिभिजन क्लासहरू राखेर हामीले चाहिँ उनीहरूलाई चाहिँ इक्जाममा पास गराउनको लागि हामीले चाहिँ कम्पिटेन्ट बनाउनको लागि चाहिँ हामीले हर प्रयास गरिरहेका हुन्छौँ। त्यही भएर मेरो विचारमा बेस्ट फ्याकल्टी मेम्बरहरू अभाइलेबल छन्।
अन्तिममा टेलिभिजन हेरिरहनुभएका समग्र विद्यार्थीहरूलाई भनिदिनुहोस्, चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्न आउँदाखेरि चाहिँ के के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ?
चार्टर्ड एकाउन्टेन्सी, सर्वप्रथम त चार्टर्ड एकाउन्टेन्सी कोर्स भनेको यस्तो कोर्स हो जसले चाहिँ भनौँ न, चार्टर्ड एकाउन्टेन्सी कोर्सको ड्युरेसन भनेको 4.5 इयर्स हो। यदि हामीले चाहिँ यो 4.5 इयर्स चाहिँ राम्रोसँग पढ्यौँ, राम्रोसँग अध्ययन गऱ्यौँ भने यसले चाहिँ हामीलाई हामी नमरुन्जेलसम्म चाहिँ यसले पे गर्छ। यो यति सस्तो कोर्स हो र यसले यति धेरै पे गर्छ, होइन, एकदमै राम्रो पे गर्छ। तर हामीलाई के लागिरहेको हुन्छ भने अथवा हामीले के सुनिरहेको हुन्छौँ अथवा विद्यार्थीहरूले के सुनिरहेको हुन्छन् भने यो एकदमै गाह्रो कोर्स छ, यो चाहिँ पढ्नै सकिँदैन भने चाहिँ सुनिन्छ मार्केटमा, त्यस्तो हल्ला पनि आउँछ। अब हामीले विद्यार्थीहरूलाई भेट्दाखेरि, 11-12 का विद्यार्थीहरूलाई भेट्दाखेरि त्यस्तो हामीले सुन्ने गरेका छौँ। तर मैले के भन्छु भने गाह्रो छ, तर यो यति धेरै साइन्टिफिक र सिस्टमेटिक कोर्स छ, यसलाई राम्रोसँग अध्ययन गर्ने हो भने यो पास गर्न एकदम इजिली पास गर्न सकिन्छ। र पढ्नुभन्दा पहिला अथवा यो कोर्स जोइन गर्नुभन्दा पहिला चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्ट भइसकेको व्यक्तिसँग चाहिँ कन्सल्ट गरेर, होइन, चार्टर्ड एकाउन्टेन्सी कोर्स जोइन गरिसके पछाडि भन्दा चार्टर्ड एकाउन्टेन्सी कोर्स जोइन गर्नुभन्दै अगाडि चाहिँ यसका मेरिट, यसका डिमेरिटहरू, यसका एडभान्टेज, यसका डिसएडभान्टेज, यसका स्कोपहरू, चार्टर्ड एकाउन्टेन्सी भइसकेपछि के के काम गर्न सकिन्छ, हामीले के के चाहिँ कस्तो कस्तो पेसा गर्न सक्छौँ, कुन कुन फिल्डमा चाहिँ हामी जान सक्छौँ भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड गरेर आउनुपर्छ। प्लस यो कोर्समा आइसके पछाडि चाहिँ डेडिकेटेड हुनु, कन्सिस्टेन्टली हामीले इफोर्ट लगाउनु पऱ्यो, प्लस हामी चाहिँ फुल्ली डेडिकेटेड हुनु पऱ्यो। यति चाहिँ हामीले गर्न सक्ने हो भने हामीले चार्टर्ड एकाउन्टेन्ट बन्नलाई हामीलाई कसैले रोक्न सक्दैन।
हवस्, त्यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
टिभी टुडे टेलिभिजन र casarokaar.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई केही साथ सुनिरहनुभएका आदरणीय श्रोता, आजका लागि कार्यक्रम सीए सरोकारको समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahpat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu.
CIMA, partner in career building, the leading institute for CA classes since 2004.
Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.